नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै बैंक तथा वित्तीय संस्थाले सवारी साधनको कर्जामा ऋण प्रवाह गर्दा कायम गर्ने जोखिम भार 125%बाट घटाएर 100% कायम गरेको छ। यसले सवारी साधनमा कर्जा बढाउन बैंकहरूलाई सहज हुनेछ। त्यस्तै घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी 50%बाट 70% कायम गरिने व्यवस्था गरिएको छ। तर यसका लागि कर चुक्ता प्रमाण भने पेश गर्नुपर्नेछ। राष्ट्र बैंकको यस्तो व्यवस्थाले घर जग्गामा थप कर्जा बढाउने देखिन्छ। यस्तै असल वर्गका कर्जामा छुट्याउनु पर्ने कर्जा नोक्सानी 1.25बाट 1.20 कायम गरिएको छ। मौद्रिक नीतिमा गरिएको संशोधनले आंशिक रूपमा बजार चलायमान गराउन सहयोग पुग्ने अपेक्षा निजी क्षेत्रको छ।
अब यहाँ समस्या के छ भने अहिले पनि जुन सङ्कुचनकारी मौद्रिक नीतिका प्रावधानहरू छन्, मौद्रिक टुल्सहरू छन्, उसलाई कसरी अब हामी विगतको भनौँ न अब कोभिड अगाडिको जुन अवस्था थियो त्यतातिर ल्याउने भनेर मलाई लाग्छ। आज केन्द्रीय ब्याङ्कले जुन मौद्रिक समीक्षा गरेको छ, सायद पूर्ण समीक्षा चाहिँ यो बजेट वेट गरिरहेको जस्तो पनि देखिन्छ। त्यसैले मैले यसलाई भने नि एउटा सामान्य लचकताको हिसाबले यो समीक्षा आएको।
राष्ट्र बैंकले शिथिल रहेको सेयर बजारमा भने कुनै सुधारको उपाय अपनाएको छैन। त्यस्तै घर जग्गा कर्जामा रहेको जोखिम भार पनि घटाएको छैन। निजी क्षेत्रले सेयर बजार र घर जग्गामा अझै नीतिगत सुधार गर्नुपर्ने जनाएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरमा पनि आवश्यक परिमार्जन गर्ने बताएको छ। विज्ञहरू भने अहिलेको समीक्षाले बजार चलायमान बनाउनेमा विश्वस्त छैनन्।
तस्तै छ हैन, पोलिसी रेट भनेर भनिन्छ 5 भनेको त्यो जस्ताको तस्तै छ। र अनि अहिले चाहिँ यो ब्याजदर कोरिडोर भनिन्छ नि, 3% भन्दा तल हुन थाल्यो भनेदेखि इन्टरभिन गरेर राष्ट्र ब्याङ्कले चाहिँ स्थायी तरलताको सुविधा दिने जे भनिया छ, यसमा पनि हामी आउने क्वार्टरमा चाहिँ समीक्षा गर्छौँ भनेको छ है। र एउटै शब्दले राष्ट्र ब्याङ्कले वास्तवमा केही पनि गरेका छैन भन्ने कुरो के देखिन्छ भने।
अर्थतन्त्र शिथिल भएपछि राष्ट्र बैंकले पछिल्लो समय नीतिगत सहजता गर्दै आएको छ। तर राष्ट्र बैंकले गर्ने नीतिगत सहजता र बजारको अपेक्षामा तालमेल नमिल्दा अर्थतन्त्रमा सुधार आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।